तपाईहरुले यी गल्तीहरू त गरिरहनु भएको छैन। यदि तपाई जापानमा हुनुहुन्छ र अब यो महिना भनेको हिक्कोसी हुने महिना हो, हिक्कोसी गर्दै हुनुहुन्छ, एक ठाउँबाट अर्को ठाउँमा बसाइ सरेर जाँदै हुनुहुन्छ, कम्पनी नयाँ कम्पनी किमारु भयो हैन, सेसाइन हुँदै हुनुहुन्छ, अब बसाइ सरेर जानुपर्ने भयो अथवा नयाँ सेनमनगाको पढ्नलाई जाँदै हुनुहुन्छ भनेदेखि तपाई एक ठाउँबाट अर्को ठाउँमा बसाइ सरेर जाँदै हुनुहुन्छ भने बसाइ सरेर जाँदै गर्दाखेरि यी कुराहरू चाहिँ छुटाउनु भयो भनेदेखि तपाईलाई भविष्यमा ठुलो समस्या पर्न सक्छ है त। मैले आज भिडियो लिएर आएको छु बसाइ सर्दै गर्दा एक ठाउँबाट अर्को ठाउँमा हिक्कोसी गरेर जाँदै गर्दाखेरि पुरानो ठाउँबाट नयाँ ठाउँ जानका लागि गर्नुपर्ने तेचोजुकीहरू प्रोसेसहरू के के छन् त त्यो सम्बन्धी भिडियो लिएर आएको छु। भिडियो फलदायक हुनेछ, अन्तिमसम्म हेर्नु होला है त। तपाई एक ठाउँबाट अर्को ठाउँमा जाँदै हुनुहुन्छ बसाइ सरेर भनेदेखि तपाईले नगरी नहुने तेचोजुकीहरू यो भिडियोमा सरसर्ती भन्छु। हिक्कोसी सुरुमा हैन खाना राजु तेचोजुकी सिनाइ त्यही केनाइको त भन्छ, नभरी नहुने फर्म एउटा छ। त्यो भने के हो भन्नुहुन्छ भने तेन्सिचु तोदोकेनो तेइसिचु भन्छ। तेन्सिचु तोदोकेनो तेइसिचु भनेको के हो त भन्दाखेरि तपाई अहिले कुनै ठाउँमा बसिरहनु भएको छ र अब अर्को ठाउँमा नयाँ ठाउँमा बसाइ सरेर जाँदै हुनुहुन्छ भने म अर्को नयाँ ठाउँमा बसाइ सरेर जाँदैछु भनेर फर्म भर्ने फर्म हो भनेर भन्नुहोस्। यो फर्म चाहिँ तपाई बसिरहेको कुन कुन ठाउँमा बस्नु भएको छ तपाई त्यहाँ नजिकैको सियाक्स्यो नगरपालिकाको कार्यालय अथवा कुयाक्स्यो केमा बस्नुहुन्छ वडा कार्यालयमा गएर तपाईहरुले म अब फलानु दिनमा चाहिँ यो ठाउँ छोडेर अन्त जाँदैछु भनेर तेन्सिचु तोदोकेनो तेइसिचु गर्नुपर्छ। तेन्सिचु तोदोकेनो तेइसिचु चाहिँ कहिले गर्ने त भन्दाखेरि तपाईहरु हिक्कोसी गर्नुभन्दा 14 दिन अगाडिबाट, 14 दिन अगाडि 2 हप्ता अगाडिबाट आज हिक्कोसी गर्दै हुनुहुन्छ भने आजसम्ममा तपाईले म बाहिर फलाना ठाउँमा जाँदैछु यो ठाउँ छोडेर भनेर फर्म भर्नुपर्छ। फर्म भर्नलाई के के डकुमेन्टहरू चाहिन्छ भन्ने डाउट लाग्न सक्छ। त्यसका लागि भनेको चाहिँ होन्निन खाकुनिन स्योरुई भन्छ, उन्तेन मेङ्क्योसो अथवा पासपोर्ट जाइरो कादोहरू कुनै एउटा चिजहरू लिएर जानुभयो भने तपाईको यो तेन्सिचु तोदोकेनो तेइसिचु चाहिँ त्यहाँको नगरपालिकाले प्रोसेस गरिदिन्छ। त्यस पछाडि तपाईहरू बसाइ सरेर जाँदै हुनुहुन्छ भनेदेखि अर्को नभुलिकन गर्नुपर्ने कार्य भनेको के हो भनेदेखि अहिले तपाईहरूले रुममा प्रयोग गर्दै गरेर आउनुभएको देङ्की घाँस सुइदो, देङ्की गासु र सुइदो न खाइयाकु न तेचुजुकी सिनाइ तैकेनाइ भन्छ है त। भन्न खोजेको अहिले तपाईहरूले प्रयोग गर्दै आउनुभएको बिजुली, ग्यास र पानीको चाहिँ क्यान्सिलेसन प्रक्रिया नगरी हुँदैन, त्यसलाई तेइसी नगरी हुँदैन, नरोकी हुँदैन। त्यसका लागि भनेको चाहिँ तपाईहरूले कम्तीमा पनि अब म हिक्कोसी गर्छु भनेर फिक्स भएपछि एक महिना अगाडिबाटै चाहिँ फोन गरेर त्यो देन्की कुन देन्की कम्पनीबाट आफ्नोमा देन्की युज गरिरहनु भएको छ हैन, कुन ग्यास कम्पनीको ग्यास चलाइरहनु भएको छ, सुइदो कुन एरियाको सुइदो जोडिरहनु भएको छ, त्यहाँ चाहिँ तपाईँको त्यो सुइदोको क्यु र्यौकिनमा त्यो ग्यास र्यौकिन सुइदो र्यौकिनहरूमै पनि त्यहाँनिर कम्पनीको नम्बरहरू हुन्छ, फोन नम्बर हुन्छ, त्यसमा फोन गरेर चाहिँ एक महिना अगाडिबाट चाहिँ म अब एक महिनापछि चाहिँ हिक्कोसी हुँदैछु, त्यही भएर अहिले मैले गरेको केइयाको चाहिँ खाइयाको गर्छु, खाइयाको गर्न चाहन्छु भनेर तपाईँहरूले रेन्द्राको गर्नुपर्ने हुन्छ है त, सूचना दिनुपर्ने हुन्छ। त्यसो गर्नु भएन भनेदेखि तपाईँको केही फोन नगरिकन केही खाइयाको न तेचुजुकी नगरिकन तपाईँहरू चाहिँ हिक्कोसी गरेर अन्त जानुभयो भने तपाईँहरूको पानी, बत्ती र ग्यासको बिल चाहिँ हास्यै भएर आएको आइगर्छ है त, आइरहन्छ। त्यसो भएको हुनाले चाहिँ हिक्कोसी गर्नुभन्दा अगाडि नै म चाहिँ यो ठाउँ छोडेर जाँदैछु, म खाइयाको गर्छु, म यसलाई क्यान्सल गर्छु भनेर चाहिँ रेन्द्राको गर्नुपर्ने चाहिँ हुन्छ है त। त्यसै गरी अर्को नगरी नहुने भनेको तपाईँ अर्को एक नम्बर अर्को एकदम दाइजी एकदम इम्पोर्टेन्ट छ, तेचुजुकी नगरी नहुने भनेको युबिन क्योकुमा गएर पोस्ट बक्समा गएर पोस्ट बक्स अफिसमा गएर चाहिँ तपाईँले तेन्क्यो तोदोकेनो तेइसिचु नगरी हुँदैन भन्न खोजेको। तेन्क्यो तोदोकेनो तेइसिचु भनेको अब म बाहिर जाँदैछु भनेर स्थानान्तरण गर्ने प्रक्रिया। आजसम्म मैले जति पनि मैले मगाएका सामानहरू हैन, युबिनको थ्रोबाट मसँग आउने जति सामानहरू हुन्थे यो मेरो रुममा आउँदै थियो भने अब म यो रुम छोडेर अन्त जाँदैछु र मेरो रुम अब आउने जति पनि सामानहरू सियाक्स्यौ कुयाक्स्यौ हैन, जुनसुकै ठाउँबाट आउने डकुमेन्टहरू जे जे छन् अब चाहिँ मेरो नयाँ ठाउँमा आउने गरी बनाइदिनु भनेर तपाईहरुले चाहिँ तेन्सौ तेचुजुकी नगरी हुँदैन। त्यसलाई भन्छ तेन्क्यो तोदोकेनो तेइसिचु भन्छ। अब स्थानान्तरणको प्रक्रिया नगरी हुँदैन, तपाईहरुले फर्म भर्नुपर्छ। त्यो भनेको चाहिँ युबिन क्योकुमा गएर आफ्नो परिचय खुलाउने एउटा परिचय कार्ड लिएर युबिन क्योकुमा गएर चाहिँ मेरो चाहिँ तेन्क्यो तोदोकेनो तेइसिचु गरिदिनुहोस् हैन, अथवा तेन्सौ तेचुजुकी नो तामेनी किमास्ता भनेर भन्नुभयो भने तपाईहरुलाई उहाँको युबिनको मान्छेले चाहिँ तपाईहरुको यो प्रोसेस गरिदिनुहुन्छ है त। यो चाहिँ नबिर्सिकन गर्नै पर्छ युबिन क्योकुमा गएर। युबिन क्योकुमा गएर तपाईहरुले चाहिँ म बसाइ सरेर गएको रेकर्ड चाहिँ नराखिकन त्यत्तिकै जानुभयो भने तपाईहरुलाई पछि सियाक्स्यौ अथवा हैन एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट डकुमेन्टहरू कुन कुन ठाउँबाट आउँछ तपाईहरुसँग सम्बन्धित ती डकुमेन्ट सबै पुरानै ठाउँमा आउँछ क्या। पुरानै ठाउँमा आएर तपाईहरुभन्दा पछाडि तपाईहरु रुम छोडेर गइसकेपछि तपाईको ठाउँमा खावारीमा जो को आएर बस्छ हैन, उसलाई चाहिँ एकदमै झमेला हुन्छ क्या। तपाईहरुको सामान आक्वाई गरेर तपाईलाई समेत समस्या हुन्छ, साथसाथै अर्को तपाईहरुले छोडेर गइसकेपछि जो मान्छे आएर बस्छ त्यसलाई समेत तपाईहरुको सामान आएको आएकै गरेर वाक्कै पार्छ। त्यसो भएको हुनाले दुःख पाउनु मन छैन भनेदेखि तपाईहरुले हिक्कोसी गर्नुभन्दा अगाडि नै म अब हिक्कोसी गर्दैछु भनेर युबिन क्योकुसम्म गएर चाहिँ तेन्क्यो तोदोकेन तेइसिचु चाहिँ अनिवार्य गर्नु होला। एउटा होन्निन खाकुनिन हुने एउटा प्रमाण लिएर जाने हैन, स्योरी लिएर जाने, त्यसपछि उसैले आफैले तेचुजुकी गरिदिइहाल्छ। पछि अर्को तपाईहरुले नबिर्सी उन्तेन मेङ्क्यो स्यो छ भनेदेखि उन्तेन मेङ्क्यो स्यो बोकिरहनु भएको छ भने पनि हिक्कोसी भएर गएपछि तपाईहरुले नयाँ ठाउँमा गएको खेसाचु स्यो भन्छ हैन, प्रहरी चौकीमा गएर चाहिँ म चाहिँ नयाँ ठाउँबाट यो ठाउँमा हिक्कोसी भएर आइसकेँ भनेर एउटा तेचुजुकी पनि गर्नुपर्छ जिस्यो ह्याङको, त्यो पनि नबिर्सिकन गर्नै पर्छ है त। त्यसपछि अर्को छ नेट चलाइरहनु भएको छ भने त्यो नेट चलाइरहेको नेटको पनि तपाईहरुले खाइयाको नगरी हुँदैन है त। नेट त चलाइरहनु भएको छ नेट भनेदेखि त्यो चलाइरहेको नेटको पनि फोन गरेर म चाहिँ अब फलाना ठाउँमा जाँदैछु भनेर खाइयाको नगरी हुँदैन, भनेको क्यान्सलेसन नगरी हुँदैन। यदि तपाईहरुले चाहिँ क्यान्सलेसन नगरिकन वास्तै नगरिकन केही हुँदैन नयाँ ठाउँमा जाने हो भनेर हेलचेक्र्याइँ गरेर जानुभयो भने चाहिँ तपाईहरुलाई पछि भविष्यमा चाहिँ ठुलो समस्या आउन सक्छ है त। त्यही भएर मैले अहिले भनेका यी कुराहरू तपाईहरु बसाइ सर्दै हुनुहुन्छ भनेदेखि बसाइ सर्नुभन्दा अगाडि नगरी नहुने तेचुजुकीहरू मैले भनेको छु हैन, 1 2 3 भनेर मैले अघिदेखि भनेको छु। यी कुराहरू ध्यान दिएर गर्नुहोला। भन्दा बाहेक अरू अरू गर्नुपर्ने धेरै कुराहरू छन्, जस्तै तपाईँले इङखान स्यो मेसो पनि तौरोको गर्नुपर्छ भने त्यसको पनि जिस्योहरू हेङको गर्नुपर्छ हैन। सम्पूर्ण कुराहरू छन्। गिङ्कोहरूको तपाईँहरूको ब्याङ्क छ, अब कुनै कुनै चाहिँ लोकल ब्याङ्क हुन्छन्, त्यो केन छोडेर अन्त केनमा गएपछि त्योभन्दा बाहेकका केनहरूमा चाहिँ प्रयोगमा नआउने गिङ्कोहरू हुन्छ, ती गिङ्कोहरूको पनि कौजाको पनि खाइयाको गर्नुपर्छ। त्यो जुन अकाउन्ट खोल्नु भएको छ त्यो अकाउन्ट क्यान्सलेसनको तेचुजुकी पनि गर्नुपर्छ। यी कुराहरू चाहिँ सबै तेचुजुकी गरेर हैन, मोबाइल चलाउनु भएको छ भने कुन ठाउँबाट मोबाइल चलाउनु भएको होइन, त्यो कुन को सिम लिएर चलाउनु भएको छ त्यो सम्बन्धित ठाउँमा गएर तपाईँहरूले म अब बसाइँ सर्दैछु भनेर मोबाइलको जिस्यो पनि ह्याङको गर्नुपर्छ। यी सम्पूर्ण कुराहरू चाहिँ हिक्कोसी गर्दै गर्दा बसाइँ सर्दै गर्दाखेरि ध्यान नदिई नहुने कुराहरू हो नि त हुन् है त। जहाँसम्म लाग्छ यो भिडियो तपाईँहरूलाई काम लाग्यो होला भन्ने अपेक्षा सहित भिडियो अन्त गर्छु। मन पर्यो भने मेरो लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला है त। हस्, thank you.